दसैँ आए जस्तो लाग्यो। यसपालि त खसीको व्यवस्था गर्नुहोस् है बाबा।
अब भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। अब जुठो पर्या घर हाँ? के का दसैँ?
जुठो पर्यो रे? को मर्यो र?
वरिष्ठ।
नजिस्किनु है यस्तो कुरामा। त्यो फटा पाँडेर धतुरीले अनेक अनेक भने अनि म त पत्याइहालेँ नि। के थाहा त मलाई। छिटो जानु न बाबा खसी किन्न।
खसी खोज्न जानै पर्दैन नि, गोठमा ल्याएर बाँधिसकेको छु।
यो के गर्नु भएको बाबा तपाईँले? यिनीहरूलाई बाँधेर गोठकै बेइज्जत।
ठिक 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 ठिक। यो पशुलाई बाँध्ने ठाउँमा हामी मान्छेलाई दाम्लोले बाँधेपछि यो गोठकै बेइज्जत भएन त? होइन त माकुरी?
होइन, खसी बाँध्नु पर्ने ठाउँमा कुकुरहरू बाँधेको भएर यो गोठको बेइज्जत भएको हो।
ठिक भन्यो माकुरी, यो पाँडे कुकुर नै हो।
है लिसन लिसन, वरिष्ठ सरकार नहुँदा माकुरी र म थियौँ जोडी ढुकुर। माकुरीले मलाई होइन, तँ डाम्नुलाई भन्या हो कुकुर।
जसको अनुहार छ भुस्या कुकुर जस्तो, माकुरीले कसलाई कुकुर भन्या हो छुट्याउन नसक्ने त हाब्रे कस्तो।
ल, तिमीहरूको ब्याटल एकदमै राम्रो छ। अब तिमीहरू यही सेटल हुनु। माकुरी, यिनीहरूले यो घाँस खाइसकेपछि फेरि अर्को घाँस थपिदिइहाल्नु है।
वरिष्ठ सरकार, हजुरलाई मेरो माया नलागे पनि मेरो भतिजो जयन्तीको त माया लाग्छ होला नि। एकचोटि सम्झिनुहोस् त, म बिना त्यो जयन्तीले कसरी दसैँ मनाउला? हामीबाट ठुलो गल्ती भयो वरिष्ठ सरकार। बडा दसैँको अवसरमा कत्रो कत्रो अपराध गर्ने कैदीहरूलाई त जेलबाट छोडिदिन्छ, हामीलाई पनि त्यही अवसर पारेर यहाँबाट छोडिदिनु पर्यो हजुर।
अब गल्ती नै स्वीकारेर माफ मागेपछि एकचोटिलाई माफ गरिदिनुहोस् न बाबा, प्लिज।
गरिदिउँ गरिदिउँ, माफ गरिदिउँ। धतुरे, यो गाउँमा यस्ता यस्ता पानी मरुवा पनि रहेछन् कि कुरै नगर्नु। स्वास्नीको वचनलाई काट्न नसकेर एकै वचनमा सर्लक्कै छोडिदियो। ल ए वरिष्ठ, थुक्क पतित।
मुलाई किन बाँधे? मैले केही भने छैन।
तँ पनि त्यही मरिया स्यालको पार्टनर होइनस् हुरार।
ए पतित, थुक्क मुला, मान्छेलाई पनि यसरी पशु जसरी बाँध्ने हो। अब यसको गोबरले यो घर लिप्दा हुन्छ त।
अझ बढी बोल्छस् त।
ए मारो मारो।
मुलाई त तैँले बाँधेकै राम्रो, बरु माकुरीलाई बेला बेला पराल हाल्न पठाउनु, त्यही बहानामा माकुरीलाई हेर्न त पाउँछु मैले।
के भनिस्? हँ?
आयो बाबा, वरिष्ठ मरो टु।
बले कहाँ जान लागिस्?
देख्नु भएन बरस गरे कुवा जान लाग्यो नि।
ए हो, कुवा नै पो जान लागेको? ठिकै छ नि त, दसैँ आइसक्यो, यो खोल र तन्ना पनि लगेर धोएर लिएर आ त।
लु भो, आफूलाई चाहिँ यहाँ अल्छी लागेर यो बरस त अरूले गर्दै हुन्थ्यो जस्तो भइरहेछ। यो लुगा।
एकदमसँगले हुने के छ हौ बलरामजी तपाईँको?
ठिकै छ, गजबै छ। यो चोटिको दसैँ चाहिँ मजाले मनाउनु पर्छ है एदुमे बरु।
नमनाउने त कुरै भएन नि, एकदमसँगले मनाउने हो दसैँ यसपालि, अर्को पालि के हो के हो।
किन र, के छ अर्को पालि?
वैदेशिक रोजगारीको लागि पेसेको छु। अब एकदमसँगले यसपालि यो दसैँ धुमधामसँगले मनाउने हो अनि लाग्ने हो वैदेशिक यात्रातिर। यसपालिको दसैँ चाहिँ धुमधामसँग मनाउनु पर्छ है बलराम।
ओके बरु। पहिलोचोटि देख्दैछु, चिन्न पनि सकिएन। गाउँमा नयाँ हो कि कसो?
नयाँ त होइन, पुरानै हो। हामीलाई कहाँ चिन्नुहुन्थ्यो त हजुरले?
सिधै मन पराउँछु भन्न नसक्या हुनुपर्छ। लुगा त धेरै देख्छु त, सघाउने मान्छे छैनन् कि कसो?
सघाउने मान्छे त छन् नि, तर यहाँ छैनन्, विदेशमा छन्।
राम्रो राम्रो राम्रो, विदेश गएकै राम्रो। यहाँ बसेर नि काम छैन, 2-4 महिनामा फर्किने कुरो त छैन नि। बरु काम त म सघाइदिइहाल्छु नि। बच्चा पनि
अँ, सानो छोरा छ।
राम्रो राम्रो राम्रो, सानो भएकै राम्रो। अनि भाउजू, तपाईँले पोइन्ट पनि लगाउनुहुन्छ?
होइन, बाबुको हो।
राम्रो राम्रो राम्रो, भाउजूले पोइन्ट नलाएकै राम्रो।
तपाईँ त कति मजाको मान्छे है, काममा कस्तो जाँगर चलाउनु हुँदो रहेछ। तपाईँको बुवा त कति भाग्यमानी हुनुहुन्छ है।
हो नि, मेरो बाउ सुड्डोले त सिन्को भाँच्दैनन्, सबै काम मैले गर्ने हो। अब यहाँ लुगा धुन सघाएर मात्रै भयो त, घर गएर सुकाउन सहयोग पनि गर्नु पर्यो नि। जाम भाउजू। दसैँ आएको बेलामा छिमेकी भाउजूलाई सघाउनु परेन त बाबु र।
युवा अवस्थामा ठ्याक्कै म यस्तै थिएँ, यसले मेरै धार पक्रियो। ठिकै छ नि त।
ची मुसी ची मुसाले खायो धान, धान खाने मुसाको काटिदेऊ न। ल फेरि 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 फेरि।
उहाँ चाहिँ को हो नि भाउजू?
बाबु भने उहाँ नै त हो नि, अघि प्यान्ट धुनुभएको थियो नि, उहाँको हो।
ल फेरि फेरि फेरि।
अनि भाउजू उहाँ चाहिँ किन नि यहाँ?
ए बाबुको त बसोबासो यहीँ नै हो भने पनि हुन्छ। छोरालाई पढाउने घरको कामहरू सबै सघाइदिनुहुन्छ बाबुले।
जे होस्, श्रीमान विदेश भए पनि लोग्ने मान्छेको कमी भने घरमा भएको छैन। छोरा पनि उहाँ भनेपछि हुरुक्कै हुन्छ।
भाउजू, यो टी सर्ट चाहिँ धुन छुटेछ नि त।
ए, उहाँले धोइदिइहाल्नुहुन्छ नि, त्यो कपडा त सबै उहाँले धोइदिनु भएको। सुन्नु न, यो एउटा टी सर्ट धोएर ल्याइदिनु न है प्लिज।
कुन खोरमा कति कुखुरा छन् सबै थाहा छ होइन त स्याललाई? वोकल बोइलर कोइलर कोही बाँकी नछोड्ने भइस।
आफै मर्लास् नि फेरि, त्यो धोएर लिएर आइज।
सकिगो नि, सकिगो नि।
घरमा खसी बोका नकराउन्जेल त दसैँ नै पो आए जस्तो नहुने है, बल्ल दसैँ आए जस्तो हुने भयो होला।
होइन के पारा हो ए मेरा बाउ, तिमीलाई चाहिँ अब दसैँ आए जस्तो भयो होला, मेरो त अब ए दोमुसँगले भिसा झरो नि।
ए के भन्छ यो, कहिले उडाउँछ अरे त अब?
अब एक दुई दिनमा खबर आउँछ अरे, अनि यो दोमुसँगले उडाउँछ अरे बा।
यो घरका सबैजना उडाएर पो सकिने भए है। अब तँलाई प्लेनले उडाउने, त्यो रक्षालाई त्यो रतुवाले उडाउन खोज्ने, कोही नै बाँकी नरहने भए। लु अब त पनि उड्ने भएपछि यो वर्षको दसैँ धुमधामसँग रमाइलो गरेर मनाउनु पर्छ। आज सबै गाउँलेहरूलाई भरे राति भेला गरेर नाच गान रमाइलो गर्नुपर्छ, कुरो बुझिस्?
रातो टिका निधारमा टलक्कै टल्कियो,
ढाका टोपी शिरैमा ढलक्कै ढल्कियो।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढाका टोपी शिरैमा ढलक्कै ढल्कियो, माया छोड्ने खेलाडी झुलुक्कै झुल्कियो।
जगल्टे यहीँ छ भनेपछि उता भाउजूको छोरालाई पढाउने मान्छे कोही छैन।
छोरो, आज के के होमवर्क छ? छिटो छिटो गर त, सुतिहाल्नुपर्छ।
Draw the pen, public property and colony.
यहाँ लेख ल, अनि बाहिर अघि।
भाउजू, गाउँमा त्यत्रो रमाइलो भइराखेको छ, तपाईँलाई देखिन, त्यही भएर के भएछ भनेर बुझ्न आएको। नाचगानमा किन नआउनु भएको?
खै के रमाइलो गर्नु, उहाँ उता विदेशमा, म यता, सँगै भए पो रमाइलो गर्नु। यो दसैँ पनि नआइदिए हुन्थ्यो जस्तै लाग्छ मलाई त।
दाइ उता, भाउजू यता, त्यही भएर मलाई चाहिँ दसैँ आए जस्तो लागिरहेछ।
के भन्नुभएको रे?
दशा, दाइ उता भाउजू यता, दशा भएन र? जे होस् चाडबाड चाहिँ रमाइलो गरेर मनाउनु पर्छ के भाउजू।
रमाइलो चाहिँ कसरी गर्नु त बाबु?
राम्रो राम्रो राम्रो। यो रमाइलो कसरी गर्ने भनेर सिक्न खोज्नु भनेको चाहिँ राम्रो हो है भाउजू। कुरा के छ भने नि भाउजू, यो पानी र जवानी दुइटै सही सदुपयोग गर्न जान्यो भने बिजुली निस्कन्छ, सदुपयोग गर्न जानेन भने खेर जान्छ। अब खेर फाल्ने कुरा त भएन, बिजुली निकाल्ने हो।
सबै विदेश जाने पुरुषका श्रीमतीहरू बिग्रेका हुँदैनन्। तिमीहरू जस्तो कुदृष्टि राख्ने गिद्धहरूका कारण हामी नारीहरूको बदनाम भएको हो। गलत ठाउँमा नजर लगाइस् तैँले। आइन्दा मेरो घरको वरिपरि तेरो यो गिद्धे अनुहार देख्न नपरोस्। गइहाल। हिँड।
याद राख जगल्टे, पुरुष विदेश हुनेहरूका सबैको श्रीमतीहरू गलत हुँदैनन्। तेरा चिमुसिची भन्दै आइन्दा भाउजूमाथि कुदृष्टि लगाइस् भने तेरो आँखा निकालेर कुच्चा खेल्छु। भाउजू आमा समान हो कि होइन?
उता नाचगान भइरहेको बेला यता मौका छोपेछ आँपेले। भाउजू, ए भाउजू, त्यहाँ नाचगानले गर्दा आज अलिकति ढिला भयो। फुच्चे सुतिसक्यो हो, म नभए फेरि सुत्नै मान्दैन त्यो। आज मैले त्यसलाई चक्लेट पनि लिएर आएको थिएँ।
सबै पुरुषहरूको सोच एउटै त हुन्छ होला नि। यदि तपाईँ पनि त्यही गलत सोचले मसँग नजिकिनु भएको हो भने आजबाट नआउनु होला।
यत्रो मेहनत खेरै गयो, पार लाग्दैन। बिस्टे, तेरो भाग्य बलियो रहेछ, गरी खानु।
हेर जयन्ती, दसैँ जस्तो चाडमा खसी बोका भएन भनेदेखि चाहिँ एकदमै खल्लो दसैँ नै नआएको जस्तो हुँदो रहेछ। यसरी त हाम्रो खानदानको त घोर बेजत पो हुन्छ त भाइ। कमसे कम यो दसैँभरि चाहिँ घरभित्रबाट खसी बोकाको आवाज आइरहनु पर्छ। त्यही भएर जयन्ती, तेरो ड्युटी चाहिँ आजैबाट घरभित्र छिरेर अष्टमीको दिनसम्म तँ खसी बोकाको आवाजमा कराउन थालिहाल त ल।
यी काका पनि के के काम लाउँछन् लाउँछन्, सक्दिनँ म त।
के भन्छ यो सामनो खुर्क करा त्यहाँ
म्या
भएन, अलि राम्रोसित करा त ल। करा करा
म्या।
भएन, अर्को आवाजमा करा न, फेरि करा त। ठ्याक्कै भेडो करायो ल। जयन्ती, अब तँ भित्र बसिरहने, म यहाँ बाहिर बसिरहन्छु। यो बाटो हुँदै कोही मान्छे आयो भनेदेखि मैले गरेर खोक्छु, तँ भित्र भेडो कराउन सुरु गरिहाल्ने है त।
भाँडेजी, भेडा पाल्नु भएको छ कि क्या हो?
हजुर,
भेडा कराएको आवाज आउँछ त।
अब मेरो पेसा नै भेडा पालन हो। उहाँ मेरो नवलपरासीको भेडाबारीमा ठुलो भेडा फारम छ। अहिलेलाई चाहिँ एउटा भेडो टायलको लागि यहाँ पहाडमा लिएर आएको।
मेरो धतुरे मिजुले यसपालिको दसैँमा भेडाको मासु खाने रहर गर्नुभएको छ। गाउँभरि भेडा खोजे कतै भेटिएन, खालि खसी बोका मात्रै भेट्छ। तपाईँको भेडा बेच्नुहुन्छ मलाई?
मेरो घरको भेडो किन्ने औकात छ तिम्रो? नसोचे पनि हुन्छ, एकदमै महँगो छ।
कति? 20,000, 25,000?
त्यस्तै 30,000 जति पर्छ।
लु 30,000 भयो, भेडा मलाई दिनुहोस्।
ए भजन, लिसन लिसन, सोम खेती बुध घर, भेडा बिक्री शुक्रबार। आज भेडा बेच्ने बारै परेन, भोलि बिहानै आउनु ल।
पाँडेजी, तपाईँको भेडा किन्ने मैले पक्का पक्की भयो, नबेच्नु होला, भोलि बिहानै पैसा लिएर आउँछु है।
हस् हस्। ए ए ए भजनजी लिसन, दाम्लो चाहिँ आफै लिएर आउनु होला नि, म मेरो घरको दाम्लो चाहिँ पठाउँदिनँ नि फेरि।
हेतै डोरियो नि देखे।
राम भजनलाई कुन चाहिँ भेडो बेच्ने पक्का गर्यो ए काका?
यो घरमा जम्मा एउटा तै भेडो त छस्, अरू कुन बेच्नु?
नचाहिँदो कुरा चाहिँ नगर है काका। यो गाउँमा कहाँ चाहिँ पाउँछ र भेडा?
अब जाबो एउटा भेडो बेच्दाखेरि यो दसैँ एकदमै राम्रैसँग मनाउन पाइएला जस्तो छ नि त यहाँ। पक्का केही उपाय लाउँला।
यस्तो भेडो नि कसले किन्ला र काका?
तेरा बाउले किन्छ। थपक्क यो लगा न्युरी त एकचोटि हेरौँ। ठ्याक्कै भेडोको आकार आइगयो नि त। ल भ्या गर्छ एकचोटि, विचार पुर्याएर गर। अब यस्तै गरी भ्या भ्या गरेर कराउने, भेडो किन्नलाई मान्छेहरू आउँछन्, त्यसपछि पैसो लिएर म तँलाई बेचिदिन्छु। तँ बेचिएर गइसकेपछि फुत्किएर फेरि भागेर कटेजमै आउने। उनीहरूले किनेर लगेको भेडो भागेर आउँछ त हाम्रो के दोष हुन्छ ल भन त।
पाँडेजी, ओ पाँडेजी, जल्दी हमार भेडा लगा आबू।
ए जाम्न, ए हान्छ मार्छ अहिले।
हाँ?
गमै सिङले रोपिदियो भने के गर्ने?
हो दादा, हो दादा, यो त बड्खा भेडा रहेछ।
मैले मेरो कटेजको अर्ग्यानिक खान्की खुवाएर यत्रो जखमले बनाएको यो भेडो।
एहन करू के लिए ये भौजी आँखि खसैलो।
संसारी माया विचित्र। होइन हजुर, वरिष्ठको भेडो त गजबको छ नि त रामबदन, कहाँबाट ल्यायो?
पाँडे बाको भर।
पाँडेकोमा यत्रो भेडो रहेछ। अनि रामभजन, तैँले जयन्तलाई देखिस्?
मैले त देखिनँ जयन्तलाई वरिष्ठज्यू। पाँडेजी एक्लै हुनुहुन्थ्यो घरमा।
कस्तो फटाएर रहेछ त्यो जयन्ते भने, पारी गाउँमा ठुटे गाउँबाट खसी ल्याउनु पर्छ, मलाई यसो सहयोग गरे जयन्ते भनेर भनेको थिएँ। न फोन गर्दा उठाउँछ न आउँछ। त्यसलाई त भेटी भनेदेखि म गाला साला फुट्ने गरी हान्छु म।
खोइ त मिजुले भेडो भेटाउनु भएन कि के हो, ल्याइ पुर्याउनु भएन त। भेडाको उनको त जकेट सिलाउँछु म।
मिजु, मिजु,
सेतो भेडो मित, सेतो भेडो त पर्लाए मनपर्छ मुलाई। राम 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 राम, भेडो हो कि गोरु हो? विषधार्नी नै छ कि के हो मित? तिहारसम्म पुग्ला जस्तो छ। खोइ मित घाँस, भेडी खाऊ घाँस। होइन मुलाई त जनावरले समेत मान्दैन नि, घाँस खाऊ भने सुन्दैन। लाउ यसलाई त म अहिले नै मार्छु होला मिज्यू।
हे मिज्यू, भोलि काट्ने भेडो अहिले कहाँ मार्ने कुरा गर्नुहुन्छ? बरु बजार जाउँ, मरमसला चाहिँदैन।
ठिक भन्नुभयो मिज्यू, तर यत्रो भेडो कहाँ बाहिर छोडेर जाने? यसलाई खोरमा हालेर जानुपर्छ, नत्र हराउन सक्छ।
भागेर आइज भन्थे काकाले, मलाई कहाँ फसाए। अब भेडो बेचेर भतिज काट्न लाउने भए।
हेत्तेरिका, झन् फुत्केर आइहाल है, भेडो अन्ततिर पनि बेच्नु पर्छ भनेको।
आउँदैन त जयन्ती जाम्नु, न यसलाई काटिसके कि?
यी काकाको उपद्रोले गर्दाखेरि आज मेरो ज्यानै जाने, कसले बचाउला र खोइ।
बाबुजी, यो जनावरको पनि त हाम्रो जस्तो ज्यान हो, होइन र? यसलाई काट्दा हाम्रो जस्तै रगत आउँछ, त्यसको मतलब हामीलाई जस्तै दुख्छ। तपाईँको छोरी र यो भेडामा के फरक छ? सम्झिनुहोस् त, तपाईँको छोरीलाई यसरी नै तपाईँको अगाडि काट्न लाग्दा कस्तो हुन्छ? प्राणीको हत्या नगरी हामीले दसैँ मनाउन सक्दैनौँ र? हाम्रो चाडपर्वमा रमाइलो गर्न अरूको ज्यान नै लिनुपर्छ र?
हृदय विदारक संवाद पो बोली त छोरीले मिज्यू, यो भेडो नकाटौँ बरु मु मासु नै खान्न।
मेच्यु, छोरीले मेरो आँखा खोलिदियो। अब कुनै पनि दसैँमा म जानवरको काटमार गर्नेवाला छैन।
आम्मामामा, बाँच्नु मात्र पर्छ, अनेक देखिन्छ। भेडो उभिएर हिँडिरहेछ।
काका
जयन्ती आइपुगिस्?
आए नि काका, उहाँ काट्नलाई ठिक्क पारेका थिए, धन्न मुन्नीले बचाइदियो।
जनकपुरकी छोरी मुन्नी गटिम्ली रहेछ।
ल अब खुरुक्क दसैँको लागि नयाँ लुगा किन्न हिँड त।
तँलाई के को नयाँ लुगा ए जाम्ना, यो छँदैछ त है। यस्तो राम्रो गटिम्लो लुगा हालिदिएको छु, जतन गरेर लाउनु, यो अर्को सालको दसैँसम्म पुऱ्याउनु पर्छ। अब मारी मलाई चाहिँ किन्ने हो एक जोर गटिम्लो नयाँ लुगा।
सकिगो नि, सकिगो नि।
ए दुमे।
हजुर बाउ।
बाउलाई हजुर बाउ भन्छ। अब भोलिको टिका, त्यहाँ तल पहेँलपुर भएर केरा पाकेको छ, एक घरी केरा काटेर लिएर आइत जा।
हेलो,
सुन्नुहोस् त, तपाईँको भोलिको फ्लाइट फिक्स भयो, तपाईँ आजै हिँड्नुपर्ने भयो।
भोलि टिको छ, दसैँको साइतको टिको बाउको हातबाट लाएर आशीर्वाद लिएर भोलि नै एकदमसँगले हिँड्दा हुँदैन?
अब तपाईँको भोलिको फ्लाइट छ, तपाईँ भोलि नै हिँडेर कसरी आइपुग्नुहुन्छ त भाइ? फ्लाइट छुट्छ, तपाईँ आजै हिँड्नुपर्छ जसरी भए पनि।
अब केरा काट्ने भन्दा पनि डाँडै काट्नु पर्ने भयो बाउ। भोलिको फ्लाइट छ अरे, एकदमसँगले आजै हिँड्नु पर्ने भयो।
भोलि विजयादशमीको टिका, आज छोराको बिदा। दसैँको मुखमा यसरी टिका लगाएर बिदा गर्नु पर्दा मलाई दुःख लागेको छैन छोरा। कुनै पनि नेपालीले विदेश हिँड्नु नपरोस् भनेर यही औँलाले धेरै पटक भोट हाले मैले। आज दसैँको मुखमा आफ्नै छोरालाई विदेशमा श्रम बेच्नको लागि यही औँलाले बिदाईको टिका लगाउँदैछु छोरा। घर देशको जिम्मेवारीले परदेश लखेट्यो छोरा तँलाई। उता परदेशमा हुनेहरूलाई घर देशको यादले यो दसैँमा लखेटिरहेको होला।
यतिका वर्ष तिमीले किनिदिएका नयाँ लुगा लाएर दसैँ मनाइयो, गाउँमा बसेर केही पनि गर्न सकिएन। अब अर्को साल लु बाउ दसैँ मनाऊ है भनेर एकदमसँगले खर्च दिन पाऊँ, आशीर्वाद पनि पाऊँ।
राम्रोसँग जानु, मेरो आशीर्वाद छ तँलाई।
भाइ, फोन चाहिँ गर्दै गर है।
परदेशिने मन मेरो थिएन, घरमै बस्न कर्मैले दिएन।
ल, अब मेरो प्यारो छोरालाई विजयादशमीको टिका लगाइदिन्छ हस्।
के गर्नु र यहाँ, दिनरात हाड घोटेर काम गर्दा पनि छोराको लागि, तिम्रो लागि चाडपर्वमा एक जोड नयाँ कपडा त किनिदिन सकेको छैन। विदेश गएर श्रम गरे भने तिम्रो लागि, छोराको लागि चाडपर्वमा एक जोड नयाँ कपडा त हालिदिन सक्थेँ कि। राम्रोसँग बस है, अनि छोराको ख्याल गर्नु।
बाबा, तपाईँ मलाई छोडेर कहाँ जानु लाग्नुभएको?
म मेरो बाबुको लागि नयाँ लुगा, खेलौनाहरू, धेरै चक्लेट लिन जान लागेको बाबु। तिमी राम्रोसँग बस्नु है, अनि धेरै पढ्नु ल।
एकदमसँगले छोरो प्लेनभित्र छ, अब विदेश उडो है बाउ। पिर नगरी राम्रोसँगले दसैँ मनाएर एकदमसँगले बस्नु।
ब्याङ्कमा आउने रेमिट्यान्स हेरेर मात्रै हुँदैन, त्रिभुवन विमानस्थलमा काठको बाकसमा आउने लास नि हेर्नुपर्छ। बाकसमा लास मात्रै होइन, देशको लाचारता पनि सँगै आउँछ। हामी नेपालीको यही चाहना छ कि सरकार आफ्नै देशमा केही गर्न पाइयोस्, आफ्नै देशको माटोमा मर्न पाइयोस्।
सकिगो नि।